हामीहरूको झन्डा नेपाल राष्ट्रसँग हुबहु मिल्छ, किनकि हामी यो नेपाल राष्ट्रका सन्तान हौँ। हामी राष्ट्रको माया गर्छौँ।
हामी इतिहास निर्माण गर्ने क्रममा छौँ। यो काभ्रे जिल्ला जहाँबाट आजभन्दा 4 पुस्ता अघि सर्वस्व हरण सहित शरीरमा लगाएको कपडा मात्र लगाउन दिएर देश निकाला गरिएको एउटा हजुरबुवाको नाति हो म। यही काभ्रे जिल्लाको मण्डनबाट यो देश छोडेर जानु परेको, देश निकालामा परेको व्यक्तिको परिवारको सन्तान भएको नाताले म यो ठाउँमा उभिएर यो काभ्रे जिल्लाबाट चट्टान फोरेर उम्रिएको पिपलको बोट जस्तो नेपालको नयाँ युग सुरु गर्ने, जनताले सोझै सरकार बनाउने, हरेक जनता एक एक सांसद हो, जनताको भोटले सरकारको प्रमुख चुनिन्छ, चुन्न पाउनुपर्छ भन्ने व्यवस्था सुरु गर्ने। हामीले भोट दिएका मान्छेहरूले गलत काम गर्यो भने हाम्रो भोट फिर्ता मागेर उनीहरूलाई पदबाट तल झार्न पाउने राइट टु रिकल। त्यसै गरी उम्मेद्वारहरू खराब छन्, गुन्डा छन्, बलात्कारी छन् भने उम्मेद्वारहरूलाई भोट हालेर बहिष्कार गर्न पाउने अधिकार, राइट टु रिजेक्टको नयाँ युग सुरु गर्ने। र अघि नै भनियो, तपाईसँग मत माग्न आउने होइन, तपाईँ मत परिवर्तन गर्नुहोस् भनेर भन्न हामी आइरहेका छौँ। बोधनाथ न्यौपानेज्यूलाई यो हिम्मतका लागि, यो साहसका लागि, यो एउटा नयाँ पाइलाका लागि सलाम गर्न चाहन्छु। साथीहरू, हामी सम्मानपूर्वक एकपटक ताली बजाइदिउँ। बोधनाथ न्यौपाने उन्नत लोकतन्त्र पार्टीको विचार जनतालाई चाहिँ मनपर्ने, नेतालाई पटक्कै मन नपर्ने विचार छ। उम्मेद्वार बनेको छ, उम्मेद्वारलाई नै बहिष्कार गर्न पाउने अधिकार काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा यिनीहरूलाई मन पर्दैन, तर जनतालाई मनपर्छ। हो कि होइन? हो कि होइन? राइट टु रिजेक्ट जिन्दाबाद, राइट टु रिकल जिन्दाबाद, प्रतिगामी पश्चगामी मुर्दाबाद, जनअधिकार विरोधीहरू मुर्दाबाद। राइट टु रिजेक्ट चाहिन्छ, चाहिन्छ। राइट टु रिकल चाहिन्छ, चाहिन्छ। जनतालाई मनपर्ने विचार, जनतालाई नेतालाई मन नपर्ने एउटै मात्रै विचार भएको पार्टी नेपालमा कुन हो? नेपालमा जनतालाई मनपर्ने, नेतालाई मन नपर्ने विचार भएको पार्टी कुन हो? उन्नत लोकतन्त्र पार्टी, जसको अहिलेसम्मको सबैभन्दा नयाँ विचार हो। विश्वको लहर यो हो, विश्वको उन्नत लोकतन्त्र भनेको यही हो।
हामीले एउटै मात्रै कुरा भन्न आएका छौँ तपाईहरूलाई, तपाईहरूको गाउँमा, तपाईहरूको बजारमा हामीले जुन सामिप्यता प्राप्त गरेका छौँ, जो हार्दिक आभार पाएका छौँ, तपाईहरूको न्यानो माया पाएका छौँ, यसलाई हामी शक्तिमा बदल्न चाहन्छौँ। यसै क्रममा हामी थोरै समय लिनेछौँ। समस्त कुराहरू स्वागत नेपालज्यू अध्यक्षज्यूले अभिव्यक्त गर्नुहुनेछ। त्योभन्दा अगाडि यस नगरपालिकाका मेयर बोधनाथ न्यौपानेलाई उहाँ के कारणले उठ्नुभयो, उहाँको यसपालिको उम्मेदवारी के कारणले हो, उहाँले एकदमै संक्षिप्त रूपमा भन्नुहुनेछ। उहाँलाई हामीले मेयरको रूपमा उठाएका छौँ। हामीले उहाँलाई अनुरोध गरेका छौँ, तपाईँहरूले मत दिनुहोला। खुल्ला किताब चुनाव चिन्ह हुनेछ हाम्रो, खुल्ला किताबमा मत हाल्नुहोला। एकपल्ट हेर्नुहोला, एकपल्ट हामीले भनेका छौँ, हामी दोस्रोपल्ट भन्ने छैनौँ। फेरि एकपल्ट तपाईँहरूका सपना पुरा गरेनौँ भने हामीले यो तमसुक लेखेर दिनेछौँ। त्यस कारणले गर्दाखेरि के कारणले बोधनाथ न्यौपानेलाई हामीले छान्नु पर्यो, यो कुराको लागि उहाँले केही कुराहरू जनाउनुहुनेछ। म बोधनाथ न्यौपानेजीलाई केही विचार अभिव्यक्त गरिदिन हुनको लागि अनुरोध गर्दछु।
हामी जय होस् राष्ट्रको भनेर हिँड्छौँ। हामी जय नेपाल भन्न डराउँदैनौँ। हामी कराएर भन्छौँ, हामी जय होस् भन्छौँ, जय नेपाल भन्छौँ र हामी राष्ट्रियवाद, राष्ट्रवाद लिएर जन्मेका छौँ। हामीहरूको झन्डा नेपाल राष्ट्रसँग हुबहु मिल्छ, किनकि हामी यो नेपाल राष्ट्रका सन्तान हौँ। हामी राष्ट्रको माया गर्छौँ।
जनसमुदायहरू, आज मलाई तपाईहरूसँग मतदान गरिदिनुहोस् किताब चिन्हमा भनेर आह्वान गर्दै गर्दा पहिलो सम्बोधन मेरो सम्बोधन हुन्छ आदरणीय मण्डन देउपुरका नगरवासी दाजुभाइ दिदीबहिनीहरूलाई म कृतज्ञतासहित किताब चिन्हमा मतदान गरिदिनुहोस् भन्दै विनम्र आग्रहसहित यो मञ्चबाट तपाईहरूलाई स्वागत गर्छु। र त्यसपछि मलाई सहयोग गर्नलाई, मलाई यो निर्दिष्ट गर्नलाई right to recall, right to रिजेक्टको प्रतिपादक, अन्तिम उपभोक्ताले तिरेको करबाट जनताको पहिलो हित गर्नुपर्छ भन्ने प्रतिपादन गर्दै गर्दा, सँगै बसेर छलफल गर्दै गर्दा कसरी उत्तम बाटो निस्कन सक्छ भनेर हरेक विकल्पहरूमध्येको उत्तम विकल्प छनौट गर्न सहयोग गर्न हुने हाम्रो आदरणीय उन्नत लोकतन्त्र पार्टीको केन्द्रीय अध्यक्ष स्वागत नेपालज्यूलाई नामै स्वागत, मण्डन देउपुरमा स्वागत छ, तपाईँको पुर्खाको पुण्यभूमिमा यहाँलाई स्वागत छ, स्वागत छ, स्वागत नेपालज्यू। र मलाई सहयोग गर्न आउन हुने केन्द्रीय सदस्यहरू अनि हाम्रा विभागीय प्रमुखहरू सबैको नाम लिन चाहेन मैले, सकिनँ मैले, मलाई लिन धेरै रहर थियो, उहाँहरूलाई म विनम्रताका साथ मण्डन देउपुरमा स्वागत गर्दछु। उन्नत लोकतन्त्र पार्टी किन? तपाईहरूको मत मलाई किन? अहिलेसम्म भोट मागेरै लिएर गएका हुन्, हालेर जितेका हुन्, जितेर सबै मान्छे ठुला भए, त्यस पछाडि के गरे, कसरी नमस्कार गर्नु पर्यो, के गर्नु पर्यो, त्यसको लागि तपाईँहरूले देखिराख्नु भएको छ। र उन्नत लोकतन्त्र पार्टीको केन्द्रीय अर्थ विभाग प्रमुख, दुई चार पैसा खर्च गर्न सक्ने हैसियत भएको व्यक्ति, त्यो हुँदै गर्दा यो पार्टीमा कसैको कमाई खान नपर्ने, आफ्नो कमाइले मजाले खान पाउन सक्ने हैसियत हुँदा पनि म केवल एउटा मोटरसाइकलमा किन हिँडेको छु? यो निर्वाचनमा मैले जम्मा आजसम्म वैशाख लागे पछाडि निर्वाचनको प्रक्रिया सुरु भए पछाडिको आजसम्मको खर्च सार्वजनिक मेरो जम्मा 7500, 1500 मेरो उम्मेदवारी दर्ता खर्च गएको, 2000 रुपियाँको पेट्रोल हालेको, अनि बिहान बेलुका चिया खाएको र मोटरसाइकललाई हिँडेको, त्यहाँभन्दा मेरो खर्च भएको छैन। त्योभन्दा बढी कसैले खर्च भेट्छ भने मलाई भन्नु, तपाईँहरूलाई खुवाएको नि छैन, मैले अर्कासँग मागेर खाएको पनि छैन। उन्नत लोकतन्त्र पार्टी हामी कहाँ किन आयो? नेपालको राष्ट्रिय झन्डा बोकेर राष्ट्रिय झन्डाको आदि राष्ट्रिय झन्डादेखि लिएर नेपाल राष्ट्रको झन्डा जस्तै बोकेर किन आयो भन्दाखेरि यो नेपालीको बात नेपालमै हुनुपर्छ। माओले चीनको विकास गरे, लेनिनले रसियाको विकास गरे, तर त्यो माओ र लेनिनबाट अर्को देशको विकास भएको मैले देखेन। सिङ्गापुर लिथुआनियाले विकास गरेको देखेँ, तर लिथुआनियाको विचार लिएर आएर नेपालको विकास भएको देखिनँ। त्यसकारण नेपालको विकास गर्नलाई नेपाली बात चाहिन्छ, नेपालीले नै नेतृत्व गर्नुपर्छ र नेपालको खाँचो के हो त्यसको परिपूर्ति गर्नुपर्छ भन्ने अवधारणासहित उन्नत लोकतन्त्र पार्टीको जन्म भयो र त्यसले अब एकदम 6 महिनामा यो देशका 77 जिल्लामा प्रवेश गर्न भ्याइसकेको छ। यो हामी आफूलाई खुसीका साथ भन्न सक्छौँ। हामीलाई दुःख भनेको सबै जनताबाट हामीले हाम्रा कुराहरू पुर्याउन सकेनौँ, त्यसमा मात्रै दुःखी छौँ। उन्नत लोकतन्त्र पार्टी 51% मत लिएर आएर विजय हुने कार्यकारी प्रमुखमा विश्वास राख्दछ, अर्थात् मतमा कम्तीमा 50% भन्दा बढी मत ल्याउनुपर्छ भन्ने कुरामा विश्वास राख्छ। उन्नत लोकतन्त्र पार्टीले विधायकहरूलाई मन्त्री हुन, सांसदले मन्त्री हुन पाउँदैन भन्छ। उन्नत लोकतन्त्र पार्टीले गुन्डा फटा बलात्कारी अर्थात् लादिएको उम्मेदवारलाई भोट हाल्न बहिष्कार गर्न पाउने अधिकार चाहिन्छ भन्छ। त्यसको लागि लडिरहेका छौँ। हिजोको पेशी सर्यो, भोलि हुँदैछ। हामीले निर्देशनात्मक आदेश गराइसकेका छौँ। कानुन बनाउनेले बनाइदिएनन्, जबकि उनीहरूलाई घाटा लाग्ने थियो बनाएनन्। त्यसपछि हामीले शिक्षा र स्वास्थ्य फ्री गर्नलाई त हाम्रो 57 अरब रुपियाँ पैसा केवल केवल लक्ष्मण लम्साललाई सांसदज्यू नमस्कार भन्न र हाजिरी जवाब प्रतियोगितामा बागमती प्रदेशको मुख्यमन्त्रीको नाम के हो भन्दाखेरि राजेन्द्र पाण्डे भन्नलाई हाम्रो एउटा वडाले 2 करोड 82 लाख रुपियाँ त्याग्नुपर्छ। त्यो हिसाब कसरी आउँछ? 57 अरब रुपियाँ पैसा सरकारले सरकार चलाउनलाई दिएको, केन्द्रीय सरकारबाट लिएर आएको, प्रदेश सरकारको राजेन्द्र पाण्डेज्यूलाई घाटा लाग्यो रे। 57 अरब रुपियाँ पैसा 13वटा जिल्लालाई भाग लाउनुहोस्, एकचोटि 13ले भाग गर्नुहोस्, कति आउँछ?
फेरि 13ले भाग गर्नुहोस्, हाम्रा 13वटा काभ्रे जिल्लामा स्थानीय निकाय छन्। त्यस पछाडि वडा हाम्रो 12 छ, 12ले भाग गर्नुहोस्, 2 करोड 82 लाख, लगभग झन्डै 2.75 करोड रुपियाँ पैसा खर्च गर्नुपर्छ। त्यो गर्दै गर्दा हामी स्वास्थ्यलाई निःशुल्क गर्छौँ। यसले फटा कुरा गर्यो भन्यो, यसले नसक्ने कुरा गर्यो भन्यो, धेरै भन्ने मान्छेहरू छन्, किनकि उनीहरूलाई थाहा छ कलेजको विद्यार्थीको फी आफैले तिर्न कति गाह्रो छ, हस्पिटलको बिल बुझाउन कति गाह्रो छ, एकजनाले आफूले कमाएको सम्पत्तिमा यति गाह्रो छ, जम्मैको गरिदिनलाई कति सजिलो होला। सजिलो छैन भन्छन्, सजिलो छैन त्यसले भन्छ जसलाई थाहा छैन। हाम्रो मण्डन देउपुरको वार्षिक ग्रस आम्दानी खर्च नघटाइकन आम्दानी जम्मा 1.25 करोड अरब रुपियाँ पैसा छ। एउटा वडामा मोटामोटी 10 करोड रुपियाँ पैसा हाम्रो सामान बेचेर, आलु बेचेर, काउली बेचेर, दुध बेचेर आउँछ। त्यसको ढुटोको पैसा नकटाई, औषधिको पैसा नकटाई, मलको पैसा नकटाई त्यति पैसा आउँछ। हाम्रो मण्डन देउपुरको नगरपालिकाको बजेट 1 खरब 20 अरब छ। भनेपछि हामीले जति कमाउँछौँ नगरमा त्यति नै छ। नगरको पैसा कसको? जनताको। कसले तिर्या? हामीले तिर्या। हामीले कमाएर खाएको दाल भात तरकारी, कमाए जति जम्मै नगरको सरकारी, कमाए जति जम्मै सरकारी, हाम्रो भागा दाल भात तरकारी हो। त्यसले गर्दा जम्मा 1 अरब जम्मै पैसा लिएर जान्छ भने पछाडि त्यसले हाम्रो स्वास्थ्य उपचार गर्नु पर्दैन, हामीलाई बचाउनु पर्दैन, कमाउने बाटो दिनु पर्दैन, जम्मा खर्च लाग्छ हाम्रो। तपाईँको हामीलाई जम्मा जम्मै 40,000 जनसङ्ख्यालाई जम्मा 20 करोड रुपियाँ पैसा औषधि उपचार खर्च भयो भने पूर्ण रूपले हाम्रो मण्डन देउपुरको उपचार खर्च पुरा हुन्छ। जम्मैको वर्षभरिको खर्च जोड्दै गर्दा जम्मा 40 करोड 40,000 जनसङ्ख्यालाई 20 करोड रुपियाँ पैसा भयो भने काफी पुग्छ। 20 करोड मध्येमा हामीसँग कम्तीमा पनि 10 करोड रुपियाँ पैसा हामीले स्वास्थ्य बिमा अन्तर्गतबाट पाउँछौँ। र यदि हामीले गिट्टी बालुवाबाट बेच्दै गर्दाखेरिको त्यसबाट आएको राजस्वको सबै होइन, केही प्रतिशत मात्रै 20-25% छुटाइदियो भने त्यो दसौँ करोड रुपियाँ पैसा नफोक पैसा त्यहीँबाट पुग्छ। औषधि उपचारमा हेल्थ पोस्टमा गएर फ्रीमा दिएको सिटामोल होइन, सर्जरी गरेर अपरेसन गरेको शुद्ध खर्च सम्पूर्ण भ्याउँछ, त्यो हामी यहीँबाट दिन सक्छौँ। हामीसँग स्रोत छ, साधन छ। अनि त्यस पछाडि त्यो विशेषज्ञता गरेका मान्छेलाई तलब दिए पछाडि हाम्रो हस्पिटलमा आएर उनीहरूले सेवा गरिदिन्छन्। पूर्ण रूपले निःशुल्क औषधि उपचार गर्न सक्छौँ हामी। हामीले यसै गरी इँटा भट्टाहरूबाट निस्केको हाम्रो नगरमा तिर्दै गरेको करको केही प्रतिशत छुटाउने हो भनेदेखि हाम्रो शिक्षा निःशुल्क हुन्छ। अब रह्यो बिजुली। बिजुलीमा हामीलाई जम्मा 8,000 धुरी छौँ। 5 महिनाको हामीलाई 50 रुपियाँ दरले लाग्यो भने पनि भयो 4 लाख चाहिन्छ। 30 रुपियाँ मात्रै पैसा तिर्ने मान्छे पनि छन्। त्यो भएको हुनाले महिनाको 2,50,000 रुपियाँ पैसा चाहिन्छ। 2,50,000 रुपियाँ पैसा भनेको हामीलाई यो नगरको 12 महिनामा जम्मा 30 लाख त्यति हो। त्यो पैसा तिर्नलाई हामीलाई केही गाह्रो छैन, हामी निःशुल्क बत्ती दिन्छौँ, अन्धकारमा जनता राख्दैनौँ। यसै गरी पानीमा हाम्रो धारो खोलिदिने र बन्द गर्ने पाले राख्ने हो। ट्याङ्की बनिसकेको छ, धारो बनिसकेको छ, खोलिदिनलाई भाडा दिँदा कति नै पैसा जाला। 12वटा वडामा 40वटा टोलमा 10,000 रुपियाँ तलब खाएर बिहान र बेलुका धारो मात्रै खोलिदिने मान्छेलाई इनफ पुग्छ। त्यो हिसाब गर्ने हो भनेदेखि क्यालकुलेटरबाट निस्किन्छ कति जाबो लाग्छ, यति पैसा लाग्छ जो हाम्रो बजेटभन्दा बढी हो। र यो सबै खर्च गर्दाखेरि कृषिमा हामीले के भनेका छौँ, 100 रोपनी जग्गामा रैथाने खेती गर्नेलाई 5,000का दरले अनुदान सहयोग उपलब्ध गराउँछौँ भनेको छौँ। एउटा वडामा 5 लाख जान्छ, 500 रोपनी जग्गा भयो, 12वटा वडामा 12 पञ्चा 60 लाख। अनि 10,000का दरले रैथाने खेती अर्थात् विदेशबाट आउने तरकारीहरूलाई विस्थापन गर्नलाई अनि बालीको विविधीकरण गर्नलाई आलु, काउली, गोलभेडा, प्याज छुट्टा छुट्टै उत्पादन गर्ने, त्यो उत्पादन गरेको वस्तुबाट हरेकले भाउ पाउँछ भनेर त्यसको लागि अनुदान दिएर 10,000का दरले 60 लाख रुपियाँ पैसा, 10 लाख 12वटाको 1 करोड 20 लाख लाग्छ र अनुगमन गर्ने शुद्ध गर्दाखेरि 2 करोड लाग्छ। ल त्यो गरेपछि हामीलाई यसो गर्दाखेरि मोटामोटी 20 करोडको बजेट चाहिने रहेछ।
20 करोड रुपियाँ पैसा हाम्रो नगरपालिकाको जम्मा 20% खर्च हो। यसमा जनताले स्वास्थ्यमा, शिक्षामा कुनैमा पनि 1 रुपियाँ पैसा पनि खर्च गर्नु पर्दैन, त्यो नगरपालिकाले प्रोभाइड गर्छ। अनि हामीहरूको 20 देखि 25 करोड साधारण खर्च छ। साधारण खर्च तिरिकन पनि हामीसँग 60 करोड रुपियाँ पैसा अहिले भएकै बजेट अन्तर्गतबाट जोगिन्छ। त्यसले एउटा वडामा 5 करोडका दरले विकास गर्न पुग्छ, पहिलाको जतिभन्दा बढी विकास गर्न सकिन्छ। त्यसपछि पनि हामीसँग यतिसम्म दिमाग छ, हामी त्यति पैसा हुँदै गर्दाखेरि हामी विदेशी ऋण कसरी ल्याउन सक्छौँ, सफ्ट ऋण कसरी ल्याउन सक्छौँ, बस्ती विकास कसरी गर्न सक्छौँ, यसका एक एक आँकडा बनाएर बसेका विशेषज्ञ साथीहरू हामीसँग आबद्ध हुनुहुन्छ र हामीले एउटा केही देख्ने बित्तिकै गर्छौँ। त्यही भएर मैले मण्डन देवपुरको इन्द्रावती बगरको विकास कसरी गर्ने, मण्डन देवपुरको सहरीकरण कसरी गर्ने, रोजगारी कसरी सिर्जना गर्ने भन्ने कुराहरूको एक एक डाटा राखेका छौँ। हामीसँग समय कम छ, किनभने मलाई मात्र होइन, हाम्रा उम्मेदवार भएका हरेक ठाउँहरूमा हाम्रो केन्द्रीय अध्यक्षज्यू पुग्दै गर्नुभएको छ। त्यसले गर्दाखेरि यी कुराहरू कहाँ कहाँ के के गर्नुपर्छ तपाईँहरू समक्ष नै हुन्छु। म हरेक दिन बसेर बोल्न सक्छु या भन्न सक्छु, यो यो कारणले हुन्छ भनेर भन्न सक्छु। मलाई कसैको विरोध गर्नु छैन। विरोध गरिहाल्नु परेछ भने विरोध गरेको दिन बेलुका घर गएर मुख खुल्ला गरेर मैले आज अर्कालाई नाम गाली गरेँ, गलोज गरेँ भनेर गायत्री मन्त्र पढ्दै मुख खुल्ला गर्ने गरेको छु, क्षमा पाऊ भनेर भन्ने गरेको छु। अब यसबाट अब यो भन्दै गर्दा मैले लेखेको पुरा छ, माथि उल्लेखित अर्थात् अहिलेसम्म भनेका कुराहरू मैले गर्न सकिनँ भने म बोधराज नेउपाने यही कागज अनुसार कबुल गर्दछु। यदि गर्न सकेन भने यो चुनावको 5 वर्ष पुग्ने छैन, त्योभन्दा अगाडि नै तपाईँहरूले भनेकै दिन त्यो पद छोडेर सरक्क घर फर्किन सक्ने बाचा गर्दै यो कबुल गरेर यही कबुलियतनामा अनुसार मलाई कारवाही गरे हुन्छ भनेर मन्जुर गर्दछु। ल, म यति भन्दै तपाईँहरूसँग आजलाई एकछिनलाई मात्रै बिदा हुँदैछु, फेरि भोट माग्न आउँदैछु। 20 गतेसम्ममा मलाई किताब चिन्हमा तपाईँहरूले सरक्क सिधै आएको चिज म खर्च गर्दिनँ, तपाईँहरूलाई नि फोकटमै आउँछ, केवल त्यो मसी लगाइदिनुहोस् किताब चिन्हमा। किताब अर्काको पार्टीको भन्ने रिस उठेको छ भने घोषणापत्र सम्झनुहोस् आफ्नो पार्टीको, त्यसमा भोट लगाइदिनुहोस् भन्दै बिदा हुन्छु। नमस्कार।
धन्यवाद। प्रस्तावित स्वनाम धन्य मूर्धन्य डाक्टरहरू लगायतले बनाएको अनुसन्धानको आधारमा, गरेको अध्ययनको आधारमा हामी नागरिकहरूलाई बत्ती निशुल्क उपलब्ध गराउन सक्छौँ, पानी निशुल्क उपलब्ध गराउन सक्छौँ, शिक्षा र स्वास्थ्य निशुल्क उपलब्ध गराउन सक्छौँ। यो हामीसँग अनुसन्धान छ, अध्ययन छ, तथ्याङ्कहरूले पुष्टि गरेको छ। अघि भन्दै हुनुहुन्थ्यो कृष्ण प्रसाईज्यूले कि 2 अर्ब 50 करोडको एउटा भ्यू टावरले कति समयसम्म मान्छेको पानीको महसुल तिर्न सकिन्छ। हामीले अहिले धेरै नागरिकहरूबाट प्रश्न सुन्ने गर्छौँ, तपाईँहरू निशुल्क गर्छौँ भनेर भन्नुहुन्छ, तर पैसा कहाँ छ, कहाँबाट आउँछ? तपाईँले कहिल्यै यो सोध्नु भएन कि तपाईँले जीवनभरि कर तिर्दा मर्ने बेलामा तपाईँलाई सरकारले, हाम्रो अभिभावकले, सरकार भनेको हाम्रो बुवा आमा हो भने हामीलाई 1 रुपियाँ खर्च गर्दैन, तर करोडौँ रकम खर्च गरेर किडनी फेरिरहने यो देशका मन्त्री प्रधानमन्त्रीहरू मात्र होइन, धेरै यस्ता बाहिर नआएका नामहरू छन्। तपाईँ हाम्रा लागि नागरिकलाई सधैँभरि कर बुझाइरहने व्यक्ति, उसका लागि राज्यका लागि सधैँ कर बुझाइरहने नागरिकहरूको लागि भने यो खर्च हुन सक्दैन। किन? भर्खरै नजिकैबाट एउटा सवारी साधनमा हुर्किएका व्यक्तिहरू र झन्डा तपाईँले देख्नुभयो। नागरिकहरूलाई हामी प्रश्न राख्न चाहन्छौँ, पार्टीको नाम त्यही हो, पार्टीको विधान त्यही हो, विधान संशोधन भएको छैन, त्यही उदारवाद भन्ने हो, सिद्धान्त त्यही हो, नीति त्यही हो, विचार त्यही हो, मान्छेहरू तिनै हुन्। तर अर्को एउटा मान्छे अध्यक्ष आउने बित्तिकै साँच्चै सिद्धान्तमै परिवर्तन आए जस्तो, विचारमै परिवर्तन आए जस्तो, त्यो पार्टीको विधानै फेरिए जस्तो मान्छेहरूको अचम्म लाग्दो एउटा देखिएको छ अन्धविश्वास। हामी नागरिकहरूको चेतनाको तह यो छ, विधान त्यही हो, तिनै हुन् मान्छेहरू, सम्पूर्ण कुरा पुरानै छ, तर पनि मान्छे पछि लागिरहेका छन् अन्धतापूर्वक। यसको हामीले जवाब खोज्ने कहिल्यै पनि समय निकालेनौँ। वास्तवमा भइ के रहेको छ? फेरि पनि अर्को कुनै न कुनै बहानाले नेपाली जनताले नेपालको सरकार आफै बनाउने बाटो छेक्न खोजिँदैछ। जम्मामा जबसम्म नेपालमा सांसदहरूले सरकार ढालिरहने विदेशीको खरिद बिक्रीमा परेर दुई तिहाई भए पनि सरकारले संसद ढालिरहने यो अवस्था रहिरहन्छ, तबसम्म यो देशको स्थिति योभन्दा फरक हुनेवाला छैन। हामी इतिहास निर्माण गर्ने क्रममा छौँ। यो काभ्रे जिल्ला जहाँबाट आजभन्दा 4 पुस्ता अघि सर्वस्व हरण सहित शरीरमा लगाएको कपडा मात्र लगाउन दिएर देश निकाला गरिएको एउटा हजुरबुवाको नाति हो म। यही काभ्रे जिल्लाको मण्डनबाट यो देश छोडेर जानु परेको, देश निकालामा परेको व्यक्तिको परिवारको सन्तान भएको नाताले म यो ठाउँमा उभिएर यो काभ्रे जिल्लाबाट चट्टान फोरेर उम्रिएको पिपलको बोट जस्तो नेपालको नयाँ युग सुरु गर्ने, जनताले सोझै सरकार बनाउने, हरेक जनता एक एक सांसद हो, जनताको भोटले सरकारको प्रमुख चुनिन्छ, चुन्न पाउनुपर्छ भन्ने व्यवस्था सुरु गर्ने। हामीले भोट दिएका मान्छेहरूले गलत काम गर्यो भने हाम्रो भोट फिर्ता मागेर उनीहरूलाई पदबाट तल झार्न पाउने राइट टु रिकल। त्यसै गरी उम्मेद्वारहरू खराब छन्, गुन्डा छन्, बलात्कारी छन् भने उम्मेद्वारहरूलाई भोट हालेर बहिष्कार गर्न पाउने अधिकार, राइट टु रिजेक्टको नयाँ युग सुरु गर्ने। र अघि नै भनियो, तपाईसँग मत माग्न आउने होइन, तपाईँ मत परिवर्तन गर्नुहोस् भनेर भन्न हामी आइरहेका छौँ। हामी तपाईसँग स्पष्ट रूपमा यो बताउन चाहन्छौँ कि तपाईँले उन्नत लोकतन्त्र पार्टीलाई, तपाईँले बोधनाथ न्यौपानेज्यूलाई यहाँ मेयरको रूपमा मतदान गर्नु भएन भने पनि हामी रुनेवाला छैनौँ, हामी गिडगिडाउनेवाला छैनौँ, हामी जी हजुरी गर्नेवाला छैनौँ। हामी यति मात्र भन्छौँ कि तपाईँ अहिले कम्तीमा हामीलाई जारी गरेको यो तमसुक पत्र राखिदिनु होला गोजीमा। त्यति बेला तपाईँले प्रश्न गर्नुहोला, हामीले जति कुराहरू भनेका छौँ, बोधनाथ न्यौपानेज्यूले जति भन्नुभएको छ उहाँले पुरा गर्न नसक्ने लक्षण मात्रै देखियो भने पनि तपाईँले आफ्नो मत फिर्ता माग्न पाउनुहुन्छ। अदालतले यसलाई तमसुकलाई मान्यता दिनेछ। हामी राष्ट्रिय मात्र होइन, अन्तर्राष्ट्रिय स्तरमा पनि मुद्दा मामिलाहरू, अध्ययन अनुसन्धानहरू, बहस पैरवीहरू गर्दै हिँड्ने वकिलहरूको पनि समूह मुख्य रूपमा उन्नत लोकतन्त्र पार्टीमा रहेको छ, जसले आजभन्दा 12 वर्ष अगाडि जनतालाई उम्मेद्वार बहिष्कार गर्न पाउने अधिकार दिएर कानुन बनाऊ भनेर निर्देशनात्मक आदेश गरायौँ। तर अहिलेसम्म पनि यसमा कसैले कानुन बनाएनन्। भनेको काम नगर्नेहरूलाई भोट फिर्ता मागेर पछार्न जनताले सक्ने, यति धेरै जनतालाई शक्तिशाली बनाउन सक्ने यो नयाँ युगको सुरुवातको लागि यो जिल्लामा यहाँ मेयर पदमा उम्मेदवारी बोधनाथ न्यौपानेज्यूले जुन दिनुभएको छ, यो केवल तपाईसँग भोट माग्नका लागि होइन, तपाईसँग यहाँ मेयर बन्नका लागि होइन, एउटा नयाँ बीजारोपण गर्नका लागि हो, साँच्चै जनताको नयाँ युग सुरु गर्नका लागि हो, जसले सांसद खरिद बिक्री गरेर सरकार ढाल्ने व्यवस्थाको अन्त्य गर्नेछ, जसले जनताले आफ्ना उम्मेद्वारहरू जो जितिसकेर गएका हुनेछन् उनीहरूले गलत गरे भने त्यहाँबाट फिर्ता बोलाउन सक्ने अधिकार जनतामा हुनेछ। उम्मेद्वारहरू टिकटमा बिक्री गर्दै जनताको बीचमा पठाउने र जनताले बाध्य भएर भोट हाल्नुपर्ने अवस्थालाई अन्त्य गर्नेछ। हामी त्यो नयाँ युगको सुरुवातमा छौँ र त्यो नयाँ युगको सुरुवातका लागि यो जिल्लाबाट यहाँको संयोजन गर्दै यो नगरबाट मेयर पदमा उहाँको उम्मेदवारी नयाँ युगको बीजारोपण भएको हुनाले म सम्पूर्ण साथीहरूको तर्फबाट बोधनाथ न्यौपानेज्यूलाई यो हिम्मतका लागि, यो साहसका लागि, यो एउटा नयाँ पाइलाका लागि सलाम गर्न चाहन्छु। साथीहरू, हामी सम्मानपूर्वक एकपटक ताली बजाइदिउँ। बैजनाथ न्यौपाने केवल मेयर बन्नका लागि, पैसा कमाउनका लागि होइन, अघि नै भनिसक्यौँ। सन्तानहरूले उच्च अध्ययन गरेका छन्, देश विदेशमा घर बनाइसक्नु भएको छ, सवारी साधन आफ्नो छ, तपाईँलाई दिएर खान पुग्छ, लिएर होइन। त्यसकारण उन्नत लोकतन्त्र पार्टीको देशैभरिका सबै उम्मेद्वारहरू आफ्नो आफ्नो पेसामा, व्यवसायमा हरेक दिन जनताको बीचमा आफ्नो पारदर्शिता प्रस्तुत गरेर उभिएका छन्। तपाईँको नेतालाई सोध्नुहोस्, काङ्ग्रेस, एमाले, माओवादी लगायत राप्रपा समेतले मधेसवादी, जनजातिवादी के के छन् उनीहरूलाई सोध्नुहोस्। उनीहरूले कुनै पनि जागिर नगरिकन, कुनै पनि पेसा व्यवसाय नगरिकन, एउटा गीत नगाइकन, एउटा कविता लेखेर रोयल्टी नकमाइकन उनीहरूले वार्षिक रूपमा एउटा व्यापारीको भन्दा बढी पैसा कसरी कमाइरहेका छन्? जसको कुनै जागिर छैन, कुनै पेसा व्यवसाय छैन, उसको सम्पत्ति व्यापारीको भन्दा बढी किन बढिरहेको छ? यसको स्रोत हामीले कहिले खोजेनौँ। यो हामीले स्रोत नखोलेको सम्पत्ति राष्ट्रियकरण गर्ने हो भने 10 वर्षसम्मको बजेट बन्ने पैसा निस्कन्छ। 10 वर्षसम्मको बजेट बन्ने पैसा निस्किने सम्मको नेताहरूले तपाईँ हामीबाट लुटेका हुन् र अहिले चुनावको बेलामा मासु भातमा तपाईँ हामीलाई खरिद गरिरहेका छन्। हामीलाई जसले खरिद गरिरहेको छ उसले भोलि बेच्ने छ, तपाईँलाई बेच्ने छ, नागरिकलाई बेच्ने छ, नागरिकका सपनाहरू बेच्ने छ। हामीले यसैले चुनावमा हामी 1 रुपियाँ पनि खर्च गर्दैनौँ, गर्नेवाला छैनौँ। हामी भोट माग्नका लागि, प्रभावित गर्नका लागि 1 रुपियाँ पनि खर्च गर्दैनौँ। हामी हाम्रै गाडीहरूमा हिँडेका छौँ, अरूको जस्तो भाडामा लिएर होइन। जसको परिवारका हरेक सदस्यको नाममा गाडी छ, अरू पार्टीका नेताहरूको अहिले भाडामा गाडी लिएर हिँडिरहेका छन्। हामी हाम्रो मेहनतले, परिश्रमले, पसिनाले अहिलेसम्म राज्यको कुनै पनि ठाउँमा, कुनै पनि सार्वजनिक ओहदामा नबसिकन तिनले मन्त्री बनेर गर्ने आर्थिक हैसियत हामीले हाम्रो काम गरेर प्राप्त गरेका छौँ। हामीले चढ्ने गाडी जस्ता तिनले मन्त्री नबन्ने हो र राजनीति नगर्ने हो भने चढ्न सक्ने सपना मात्रै हुने थियो तिनको। हामीले व्यक्तिगत जीवनमा हाम्रा आवश्यकताहरू सबै पुरा गरिसकेर जनताको 1 रुपियाँ पनि नखाइकन काम गर्न सक्ने बनेर त्यो हैसियत स्थापित गरेर अनि मात्र जनताको बीचमा हामी उभिएका छौँ। हामीले यति मात्र होइन, अहिलेसम्मका सरकारहरू सबैले विदेशीहरूलाई नागरिकता दिने जो अध्यादेशहरू ल्याए अदालतमा गएर खारेज गरायौँ। नागरिकहरूलाई विभिन्न खालका विषादीयुक्त पदार्थ खुवाउनका लागि कानुन संशोधन गरेर यस पूर्व ल्याइएको अध्यादेश हामीले खारेज गरायौँ। देशैभरिका बलात्कृत चेलीबेटीहरूका मुद्दाहरू हामी निःशुल्क रूपमा हेर्दै हिँडिरहेका छौँ। अहिले चुनाव आयो भनेर होइन, 12 वर्ष अगाडिदेखि हामी देशभरिका गरिब निमुखाहरूका पक्षमा सरकारको विरुद्धमा समेत मुद्दाहरू हेर्दै निःशुल्क रूपमा काम गर्दै आएका छौँ। अन्यायहरूलाई हामीले हत्कडी लगाएर जेल पठाएका छौँ। यो गरे बापत हामी अहिले पनि 5वटा मुद्दा खेपिरहेका छौँ। कृष्ण प्रसादज्यू यहीँ हुनुहुन्छ, अघि मैले भने रोसा नेपालज्यू यहीँ हुनुहुन्छ। हातमा हत्कडी लगाएर पटक पटक तपाईँहरूले एमसिसीको विरोध गरेको बेलामा हामीलाई जेल हालेको, मुद्दामा पठाएको, हत्कडी लगाएको। यस पूर्व पनि म स्वयं व्यक्तिगत रूपमा पञ्चायतकालदेखि नै पञ्चायत विरुद्ध आन्दोलनमा लडेको कारणले पढाइमा व्यवधान खडा भएर पछि फेरि पढ्न थालेको एउटा मान्छे पनि हो। पञ्चायतकालमै पत्रकारिताको माध्यमबाट नागरिकको अधिकारका लागि लड्ने हाम्रो उन्नत लोकतन्त्र पार्टीको नेतृत्व वर्ग जो छ, यसले मैले अघि निवेदन गरेँ कि हामीले राजनीति पेसा बनाउने होइन, राजनीतिलाई सेवा गर्नका लागि हिजो दल स्थापना हुनु पूर्वदेखि नै स्वतन्त्र राष्ट्रिय अभियानको तर्फबाट यी कामहरू हामीले गर्दै आएका थियौँ। जबसम्म यो देशमा संसदीय व्यवस्थाको अन्त्य हुने छैन, जबसम्म जनताले सोझै सरकारको प्रमुख चुन्न पाउने छैन, जबसम्म सांसदहरू मन्त्री प्रधानमन्त्री बन्ने व्यवस्था अन्त्य हुने छैन, तबसम्म हाम्रो लडाइँ अहिले चुनावका समयमा निर्वाचनलाई प्रयोग गरेर हामी एक ढङ्गले आन्दोलनमा छौँ। हिजो हामीले कानुनी लडाइँ लडेका थियौँ, कानुनी लडाइँ लडेर जनताका लागि उम्मेद्वार बहिष्कार गर्न पाउने अधिकार देऊ, कानुन बनाऊ भन्दा पनि नबनाउने यी अराजकहरूका विरुद्धमा हामीले लाग्नुपर्ने आन्दोलनको स्वरूप भोलि अर्को हुन पनि सक्नेछ। यो धम्की होइन, यो चेतावनी होइन, यो सचेततापूर्वक नागरिकहरूका लागि सूचना हो, सरकारका लागि सूचना हो। हाम्रो रगत एमसीसीका विरुद्ध लड्दाखेरि माइतीघर मण्डलादेखि हिरासतका कोठाहरूभित्र जो बगेको छ त्यसको बदला यो मुलुकले लिनेछ, नागरिकहरूले लिनेछन्। र हामी यो आन्दोलनलाई अहिले निर्वाचनको क्रममा शान्तिपूर्ण ढङ्गले अगाडि बढाइरहेका छौँ। र म अन्त्यमा केही प्रश्नहरू हाम्रो मेयरको उम्मेद्वार बोधनाथ न्यौपानेज्यूलाई पनि राख्न चाहन्छु। त्यो के हो भने तपाईँले यस्ता चुनावी सभाहरूमा नाराहरू देख्नुहुन्छ, यसरी राखिएको ब्यानरमा, पोस्टरमा तपाईँले देख्न सक्नुहुन्छ म यो गर्छु, म त्यो गर्छु। तर बोधनाथ न्यौपानेज्यूले अहिले यहाँ राख्नु भएको यो ब्यानर जो छ, यो ब्यानरमा उहाँले भन्न खोज्नु भएको के हो? जहाँ उहाँले कुनै नारा राख्नु भएको छैन, जहाँ उहाँले कुनै पनि आफ्नो अरू यो गर्छु भनेर भन्नुभएको छैन, यसको अर्थ के हो? यसको ब्याट्री चेन्ज गरौँ प्लिज। र म साथीहरूलाई यो ब्यानरमा उहाँले देखाउन खोज्नु भएको के हो, के का लागि उहाँ उम्मेद्वार बन्दै हुनुहुन्छ, म बोधनाथ न्यौपानेज्यूलाई ठुलो आवाजमा राखिदिनका लागि आग्रह गर्छु। र सँगसँगै इच्छुक हुनुहुन्छ भने साथीहरू, उहाँले गर्छु भनेको काम गर्न नसकेको अवस्थामा अदालतमा तपाईँले मुद्दा दायर गरेर उहाँलाई दिएको भोट फिर्ता मागेर उहाँलाई पदबाट तल झार्न सक्नुहुन्छ। यसलाई कानुनी मान्यता दिन्छ। संसारको जति देशहरूमा राइट टु रिकल र रिजेक्टको व्यवस्था गरिएको छ ती देशहरूमा यो अभ्यास गर्ने गरिएको छ। र म एकपटक बोधनाथ न्यौपानेज्यूलाई यो तपाईँले देखाउन खोज्नु भएको के हो? फोटो राख्नु भएको छ आफूलाई चिनाउन, कमाई गर्ने इन्द्रावती बगर भन्नुभएको छ र यो फोटो राख्नु भएको छ, यसको अर्थ के हो?
यो उन्नत लोकतन्त्र पार्टीको तर्फबाट म बसेको र निर्वाचन आचार संहिताले धेरै कुराहरू आफ्नो पार्टीका राख्न नपाउने व्यवस्था गरेको, तर मलाई यो जनताको बिचमा लिएर जानुपर्ने थियो। मैले मुखले भनेको भरमा बुझ्नुहुन्न र बुझ्न सक्नुहुन्न। त्यो परिकल्पना सुन्दाखेरि उहाँहरूले बुझ्नुहुन्न, गाउँबाट यो यतिसम्म ठुलो कुरो कसरी हुन्छ, निःशुल्क स्वास्थ्य त कहाँ गर्न सकिन्छ भन्ने मान्छेलाई कम्तीमा आँखाले देख्दाखेरि यो सकिन्छ कि भनेर यसलाई यो प्रस्तुत गरेको हो। यो इन्द्रावतीको बगर, इन्द्रावतीको बगरलाई 100 मिटरको कोरिडोर बनाएर दायाँ बायाँ खेती गर्ने भने त्यहाँको अन्नले सिन्धुपाल्चोक र काभ्रेको पुरै जनतालाई आगामी 100 वर्षसम्मलाई खाना खान पुग्छ। त्यो सम्भव छ, हामीसँग रकम छ, बनाउन सकिन्छ। त्यसमा हामी विश्वस्त छौँ। जसले सानो अध्ययन गरेको छ, जसले यो योजना आयोगमा काम गरेको छ, उसको मनमा यो देख्ने बित्तिकै त्यो प्रश्न भएर आउँछ। अनि त्यसपछि यो इन्द्रावती बगर यो पारी देखिएको भीमटारमा सहर, यो सहर किनभने हामीहरूका छरिएर बसेका बस्तीहरूलाई एकै ठाउँमा एकीकृत गर्न सकियो भने त्यहीँभित्र चिया पसल, कपडा पसल, यसरी अहिले बजारमा देख्नु भएको छ, यस्तै पसलहरू हुन्छन्। यी पसलहरूमा ग्राहकहरू धेरै हुन्छन् र त्यो पसलमा व्यवसाय गर्ने मान्छेले राज्यसँग रोजगारी खोज्नु पर्दैन, आफैले काम गरेर एक अर्काले किराना पसलले चिया पसलेको चिया किन्छ, चिया पसलेले किराना पसलेको चियापत्ती किन्छ, दुईटैले नाफा खान्छन्, उनीहरूको जीवन चल्छ। रोजगारी राज्यले दिनु पर्दैन, आफै रोजगारी सिर्जना हुन्छ। यो उन्नत लोकतन्त्र पार्टीको रोजगारी क्रिएसन गर्ने, रोजगारी स्थापना गर्ने नीति अन्तर्गत पर्छ। हामी रोजगारी कसैलाई दिँदैनौँ। दियो पछाडि हाम्रो नातावाद कृपावाद लाग्छ। म मेयर भएँ, जाहिर गर्नु पर्यो भने म सालोलाई खुवाउँछु, हजुरको छोरालाई खुवाउँदिनँ। दिएँ भने। तर त्यहाँ योजना विज्ञ चाहियो भने पढेको लेखेको मान्छे चाहिन्छ। त्यो अवसर हो, अवसर क्षमताले लिन्छ।
दिँदाखेरि आफन्तलाई दिन्छ। त्यसकारण त्यसको अन्त्यको लागि रोजगारी क्रिएसन गर्ने नीतिका अन्तर्गत मैले यो सहरीकरणको अवधारणा ल्याएको हो। त्यस्तै हामीले कुन्ता बेसीलाई यो सम्झेका छौँ, त्यो इन्द्रावतीको बगरमा घर बनाउँदैनौँ हामी। बाढी आउँछ, बाढी आए खेत पुर्छ, भत्कियो भने पुऱ्याउला, पुर्यो भने खनाउला, ती रोपौँला, त्यो पाइन्छ। घर भयो भने ढुक्क रहेछ। इन्द्रावती देखेका छौँ हामीले, मेलम्ची देखेका छौँ। मण्डन देउपुरको यो हाम्रो यत्रो सहरमा हाम्रो 40,000 जनसङ्ख्या छ। त्यो जनसङ्ख्याको व्यवस्थापन हामीले यसरी गर्ने हो भने यो हाम्रो फाँट मास्नु पर्दैन। यो ढाइटरको बिचमा हामीले यसरी सहरीकरण गर्ने हो भनेदेखि काठमाडौँ सहर हेर्न जानु पर्दैन। अनि हामीलाई त्यो ठाउँसम्म मात्रै पुग्ने बाटो भयो भने अहिलेको जस्तो यो कच्ची बाटो पर्दैन। यही बजेटले हामीले यस्तो बाटो बनाउन सक्छौँ र हाम्रो यहाँबाट उत्पादन हुन्छ। त्यही भएर मैले भने कमाइ गर्न इन्द्रावतीको बगर, बसेर खान कुन्ताबेसी सहर, हामी त्यहीँ बस्न सक्छौँ। र यो कुन्ताबेसी सहरमा इन्द्रावतीमा हामीले के गरेका छौँ, यो पुल भयो, त्यो बोटिङ भयो, हामी बोटिङ गर्न सक्छौँ। केबीजीले जहाज ल्याउँछु भन्नुभएको थियो, हामी जहाज यहीँ बनाएर यहीँ चलाउँछौँ। अनि त्यसपछि यो पुल भयो, अनि यो क्रसरको सामान भयो। बर्खा बाढी आउँदै गर्दाखेरि पोखरीमा पानी जम्मा हुन्छ, त्यहाँ गिटी बालुवा जम्मा हुन्छ। त्यो बेला हामीले मेसिनले झिकेको झिकै गऱ्यौँ भने अहिलेको जस्तो खाँदेर झिक्नु पर्दैन, डाँडाको मुहान सुक्दैन। त्यो बगेर जाने खेर जाने चिजबाटै अहिलेको भन्दा बढी पैसा आउँछ। चाखोलामा मैले यहाँ दुईवटा पोखरी बनाएको छु। यो 3 महिना मात्रै यो चाखोलामा बालुवा कति आउँछ त्यो तपाईँहरूलाई थाहा छ। यो पोखरीमा बर्खा बालुवा बस्छ, हिउँदमा पानी बस्छ, तपाईँको हिउँदमा पानी हुँदैन, यसैबाट पानी सिँचाइ गर्न पुग्छ। यो काम गर्दाखेरि हामीहरूको फाँट मासिँदैन, हामीलाई खाद्य सुरक्षा भयो, सुरक्षित आवास भयो। अनि हाम्रा यो डाँडाका ठाउँमा कर्पोरेट अफिस राखेका छौँ, हामीलाई सेवा सुविधा यहाँबाट दिन सकिन्छ। यो मैले आफूले परिकल्पना गरेको होइन, अरूले बनाइसकेको ठाउँको फोटो यहाँ लिएर आएको। अन्त बनाउन सकिन्छ, यहाँ बनाउन सकिँदैन, त्यो सकिन्छ। हामीसँग स्रोत छ, साधन छ, सोच छ। त्यो भएको हुनाले मण्डन देउपुरमा मैले यो कुराहरू जगाउँदैछु। यसमा मलाई आपत्ति छैन, चित्त फुट्दैन, मलाई भोट चाहिँदैन। तर यो गर्न सक्छ भने मात्रै अर्को पार्टीलाई दिनुहोस्, होइन भने म छु र गरेर देखाउँछु।
धन्यवाद। बोधनाथ नेपालीज्यूको यो दुईटा ब्यानर हेर्दाखेरि कमाई गर्ने इन्द्रावती बगल, बसेर खान कुन्ता बेसी सहर, यो उहाँको नारा मात्र होइन, योजना हो। यसका लागि साथीहरू, तपाईँले सकिँदैन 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 भनिरहँदा एकपटक सोचिदिन आग्रह गर्दछु, नसकिने कुरा तपाईँलाई आफै थाहा भएको हो, त्यो अरूले सकिँदैन भनेर भनेपछि अनि सकिँदैन भन्नु आफै थाल्नु भएको। बजेट कहाँ छ भन्छन् मान्छेहरू। राम्रोलाई राम्रै भन्नुपर्छ। मनमोहन अधिकारीज्यूले मासिक 100 रुपियाँ वृद्ध वृद्धालाई दिनुपर्छ भन्दा कहाँ छ बजेट भन्थे मान्छेहरू, रहेछ त। अहिले 2 अर्ब 50 करोडको एउटा भ्यू टावर बनाउने कहाँ छ पैसा लाग्थ्यो, बन्द रहेछ। यो हो के भने वास्तवमा रकम के का लागि खर्च गर्ने हो भन्ने प्राथमिकताको आधार उनीहरूका लागि फरक छ। उनीहरूको पैसा आफूले पालेका गुन्डा र फटाहरूलाई मासिक रूपमा मोटरसाइकलमा तेल हाल्न, पार्टीका महाधिवेशन गर्न, यस्तै यस्तै काम गर्नका लागि खर्च हुने हो। हामीले प्राथमिकताको सम्पूर्ण तहलाई योजनाका साथ अध्ययनको आधारमा, अनुसन्धानका आधारमा विज्ञहरूले राखेका जति पनि अहिलेसम्मका रायहरू छन् ती रायहरूका आधारमा गरेका छौँ। बोधनाथ नेपालीज्यूले भन्न छुटाउनु भएका केही कुराहरू छन्। साथीहरू, हामी यहाँ यसै आइरहेका छैनौँ। हामी तपाईँसँग मत माग्न होइन, मत परिवर्तन गर्नुहोस् भन्न आएका छौँ। अहिलेसम्म तपाईँले हालेको भोट खेर गयो भन्न आएका छौँ। तपाईँले अहिलेसम्म जसलाई भोट हालेर जिते तपाईँको भोट खेर गयो भन्ने प्रमाणित भयो। तपाईँ हाम्रो बुवा आमाले निःशुल्क स्वास्थ्य पाउनुभयो, पाउनुभएन, त्यसैले भोट खेर गयो अहिलेसम्म। तपाईँ हाम्रो घरमा बत्ती फ्रीमा आयो, दिन सकिन्छ, यिनले लुटेर खाएका छन्, भोट खेर गयो, अहिलेसम्म हालेको भोट खेर गयो। घरमा पानी निःशुल्क प्राप्त हुनुपर्छ। सरकार भनेको बुवा आमा हो, अभिभावक हो।
पानी निशुल्क दिन सकेन अहिलेसम्म, तपाईँको भोट खेर गयो। तपाईँले अहिलेसम्म जसलाई भोट खेर हाल्नुभयो, अब खेर नफाल्नुहोस्। निर्णय तपाईँको हातमा छ। हामी तपाईँलाई यो बताउन पनि चाहन्छौँ कि तपाईँले उन्नत लोकतन्त्र पार्टीलाई भोट हाल्नु भएन, हामीलाई केही घाटा लाग्नेवाला छैन, किनकि हामीले चुनावमा एक रुपियाँ पनि तपाईँका लागि भोट माग्न खर्च गरेका छैनौँ। हामी एक रुपियाँ खर्च गर्दैनौँ, त्यसैले एक रुपियाँ पनि भ्रष्टाचार गर्दैनौँ। प्रमाण यो हो, हामी तपाईँलाई भोलि बिक्री गर्नेहरूलाई, तपाईँका सपनाहरूलाई बिक्री गर्नेहरूलाई तपाईँले साँच्चै प्राप्त गर्नुपर्ने अधिकार तिनै पार्टीका गुन्डाहरूका लागि खर्च गर्ने अधिकार उनीहरूलाई दिनुहुन्छ भने, आफ्नो पाकेटमार आफै छान्नुहुन्छ भने भन्नु केही छैन। तपाईँले हामीलाई भोट नहाल्दा हामीलाई घाटा लाग्नेवाला छैन, घाटा तपाईँलाई लाग्ने हो। तपाईँलाई बत्ती पानी निशुल्क प्राप्त गर्ने मन छ, तपाईँलाई स्वास्थ्य शिक्षा निशुल्क प्राप्त गर्ने मन छ, भूमिहीनहरूलाई आवास निशुल्क प्राप्त गर्ने मन छ भने हामीलाई भोट हाल्नुहोस्, छैन भने नहाल्नुहोस्। आफ्नो नेताले आफ्नै आमालाई बलात्कार गर्दा आफ्नै नेताले त गरेको हो नि भनेर ताली बजाउने कार्यकर्ताहरू मान्छे होइन, नागरिक बन्नुहोस्। बाँदरको सन्तान मान्छे बन्न धेरै हजारौं वर्ष लाग्यो, तर एउटा कार्यकर्ता मान्छे बन्नका लागि त्योभन्दा अझै धेरै समय लाग्दो रहेछ। मान्छे बन्नुहोस्, तपाईँको हातमा यो अहिले अधिकार छ। हामीले 12 वर्ष अगाडि राइट टु रिकल र रिजेक्टको कुरा गर्दा नेपालका मान्छेहरू पत्याउँदैन थिए, तर हामीभन्दा 7 वर्ष पछाडि मात्रै आएको केजरीवालले यही कुरा भन्दा मान्छेहरूले त्यहाँ मिडियाले देखाइदिएको कारणले पत्याए। दिल्ली जस्तो सहरमा निशुल्क गर्न सकिँदो रहेछ त यहाँ किन सकिँदैन? किनकि तपाईँ हामी जस्ता लम्पट कार्यकर्ताहरू छौँ जसले हाम्रो नेताले लुटेर खाएको विरुद्ध हामी एक शब्द बोल्न सक्दैनौँ। यस्ता लम्पटहरूलाई गर्ने यही हो। तर लम्पटपनाबाट उठ्नुहोस्, बिउजनुहोस् र आफ्नो अधिकारका लागि तयार रहनुहोस्। नयाँ नेपाल निर्माण गर्ने बाटोमा लागौँ। अहिले बोधनाथ न्यौपानेज्यूले स्थानीय स्रोतबाट हुने आम्दानी निकासी करको 25% र आन्तरिक करको 50%, विकास खर्चको 10% शिक्षा र स्वास्थ्यमा दाखिला गर्न बताउनु भएको छ। त्यसै गरी बोधनाथ न्यौपानेज्यू अगाडि हेर्न आग्रह गर्छु। अनि उहाँले बताउनु भएको छ कि कम्तीमा 25 जना तालिम प्राप्त शिक्षक सामुदायिक विद्यालयहरूमा प्रति इकाइ तलब पाउने गरी उपलब्ध गराउने, प्रत्येक वडामा 100 रोपनी बारीमा रैथाने खेती गहुँ, तोरी, फापर, कोदो जस्तो बाली उत्पादन गर्न प्रति रोपनी 5000 नगद राहत दिइनेछ। किसान साथीहरूलाई यो प्राप्त गर्नु छ, भोट हाल्नुहोस्, छैन नगर्नुहोस्। हामी भोट माग्दैनौँ, तपाईँ आफै चुन्नुहोस्। सँगसँगै कम्तीमा 100 रोपनी जग्गामा आयातित तरकारी र मसला बाली, लसुन, प्याज, सुकुमेल जस्तै विस्थापित गर्न र उत्पादन विविधीकरण गर्न प्रति रोपनी 10,000 अनुदान सहयोग उपलब्ध गराउनेछ। किसानहरूका लागि प्रति किसान 10,000 रुपियाँ यो उहाँले राहत उपलब्ध गराउने घोषणा गर्नुभएको छ। बाख्रा पालन गर्न प्रति व्यक्ति 2 बाख्रा, प्रति बाख्रा 3,000 का दरले कम्तीमा प्रति वडामा 100वटा बाख्रालाई नगद उपलब्ध गराइनेछ। यो गगन थापाको जस्तै हो कि के हो?
यसा गगन थापाको हो भनेको बाख्रा लिएर आउने, फोटो खिच्ने, खुवाएर लिने, बाख्रा बेच्ने त्यो हुन्छ। तर हाम्रो 3000 रुपियाँ पैसा मात्रै किन राखे? एउटा बाख्रालाई 12,000 15,000 पर्छ। 3000 दिएर बाख्रा 100वटा दिए भने दुईवटा बाख्राले कम्तीमा 50 धुरीलाई दिन पुग्यो। 50 धुरीलाई दिँदाखेरि 50 धुरी जम्मै उन्नत लोकतन्त्रमा छैनन्। जुनसुकै पार्टीको भए पनि किसान हो, उसलाई दिन्छौँ। बानी केही किसानहरूको पनि खराब छ, सिद्ध्याइदियो भने काटेर पकाइदिने।
अब यो 3% ब्याजमा गाई भैँसी पालन गर्न 2 लाखसम्म ऋण दिने, कर्जा अवधि 5 वर्षको हुने।
के हो?
यो 2 लाखसम्म ऋण दिइसकेपछि कसैको बारी छैन, यताको अनुदान पाएन, त्यसलाई भैँसी पाल्न दुईटा दिन्छौँ, एउटाकोले खर्च टर्छ, एउटाको बचत हुन्छ, 2 लाखसम्म दिन्छौँ भनेका छौँ। रमाइलो गरी नै भन्छौँ, भैँसीको नाति जन्मेपछि मात्र के हो
यो ठुला नोटहरू 1000 र 500 को विस्थापित गर्न स्थानीय तहबाट नै इनिसिएसन लिने भन्नुभएको छ। यो तपाईँले भन्दै हुनुहुन्थ्यो। फेरि यहीँका सांसदहरू नाम गरेका कसले पनि यो कुरा चोरी गरेर अरू अरू कार्यक्रममा बोल्दै गरेको पनि देखियो। अनि तपाईँ एजेन्डा ल्याउने, चोरी गर्दै पठाइदिने हो कि त्यो एजेन्डा बेचेर आफैले खाइदिनु भयो कि के हो?
होइन। त्यो चाहिँ के हुँदो रहेछ भनेदेखि फलानले यस्तो कुरा गर्यो, त्यो राम्रो छ, मलाई खुब राम्रो मन पर्यो भनेर जनताले भन्दो रहेछ। बरु त्यही पार्टीतिर लाग्यो क्या हो भनेपछि होइन हामी नै गर्छौँ भनेर उनीहरूले बोलिहाल्दो रहेछ।
अब प्रत्येक वर्ष कम्तीमा एकजना मेडिकल विद्यार्थी र दुईजना स्वयंसेविका शर्तसहित नगरको लगानीमा अध्ययन गराइने, पढाइने भन्नुभएको
हो, हामी नगरको लगानीबाट डाक्टर पढाउँछौँ। सबैभन्दा गरिबको छोराले अहिलेसम्म धनीको छोराले पैसा तिर्छ पढ्छ, धनीको गरिबको छोरो जति जान्ने भए पनि खेत पनि छैन, बारी पनि छैन, पढ्न पाएन। यदि उनले मेडिकलमा नाम निकाल्यो भने नगरले लगानी गरेर उसलाई डाक्टर पढाउँछ। डाक्टर पढाए पछाडि उसले त्यो पैसा तिर्नु परेन, हाम्रो नगरको निःशुल्क सेवामा आएर तिर्छ, खाना पनि दिन्छौँ, अनुभवी भइसके पछाडि यहीँ बसे तलब दिन्छौँ, अन्त गए पैसा कमाउन जानु हजुर नमस्कार, अर्को आउँछ।
अब यो रोजगारी सिर्जना गर्नलाई जति कार्यक्रम भन्नुभएको छ, भएको रोजगारी पनि खुस्काउने जस्तो कुरा राख्नु भएको रहेछ। पिए राखिने छैन, दुईजना विज्ञ सल्लाहकार राखिनेछ भन्नुभएको छ। पिएको जागिरले कति यहाँ चलिरहेछन्, चलाइरहेछन् पार्टीका नेताहरूले, तपाईँले त त्यो रोजगारी पनि खोजिदिने हुनुभएछ। अनि यसो रोजगारी बढ्छ त?
अब मैले देखेको दुईजना योजना विज्ञ, मलाई त जम्मै कुरा आउँदैन होला, मैले नक्सा पो बनाएँ, त्यो नक्सा बनाउनलाई कति खर्च लाग्छ के गर्छ त्यो चाहिन्छ, त्यो सिकाउने मान्छे मलाई सल्लाहकार चाहियो, त्यो सल्लाहकार राख्छु, तलब दिएर राख्छु। अहिलेकाले पिए राखेका हुन्, पिए राख्दाखेरि म भ्याउँदिनँ, हाम्रो साथीलाई सल्लाह गर्नु भन्यो, सल्लाह गर्दाखेरि बुढोले मान्दैन, ल्याउन न म मिलाइदिन्छु भन्ने भएको हुनाले त्यो पद मैले खाइदिन लागेँ।
धन्यवाद यहाँलाई। हामी यो प्रतिबद्धता, यो भनेको के हो भने जति टोल विकास समितिहरू छन्, यहाँको विद्यालय व्यवस्थापन समिति छ, सामुदायिक वन उपभोक्ता समिति छ, बाटो निर्माण समिति छ, यो सबैलाई राजनीति मुक्त गराइनेछ। राजनीतिक रूपमा भएका नियुक्तिहरू र कन्ट्र्याक्टहरू बदर गरिनेछ। उन्नत लोकतन्त्र पार्टीले देशैभरि समग्र रूपमा जारी गरेको आफ्नो तमसुक पत्रमा यो छ। अब यति काम उहाँले गर्नु भएन भने, गर्ने लक्षण देखाउनु भएन भने तपाईँले हालेको मत तपाईँले उहाँलाई पदबाट फिर्ता बोलाउन पाउने अधिकार सहितको तमसुक पत्र उहाँले गर्दै हुनुहुन्छ। यो राइट टु रिकलका लागि नै हामीले सम्मानित सर्वोच्च अदालतमा रिट दायर गरेका हौँ। राइट टु रिजेक्टका लागि भोलि त्यसको बहस छ सर्वोच्च अदालतमा। म आफै र हाम्रो कृष्ण प्रसाईज्यू बहस गर्दैछौँ, अरू पनि साथीहरू हुनुहुन्छ, 60-65 जना। हामी यो नयाँ युग सुरु गर्ने, जनताले हालेको भोट अनुसार काम नगर्नेलाई फिर्ता बोलाउन पाउने अधिकार उहाँले भन्नुहुन्छ पटक पटक लोकनाथ न्यौपानेज्यूले, यो पार्टीले जनतालाई मन नपर्ने, सरी जनतालाई मन पर्ने तर नेतालाई मन नपर्ने कुरा हाम्रो सिन्धुपाल्चोकको जिल्ला अध्यक्ष निल लामाज्यूले बताउनुहुन्छ। उन्नत लोकतन्त्र पार्टीको विचार जनतालाई चाहिँ मनपर्ने, नेतालाई पटक्कै मन नपर्ने विचार छ। उम्मेद्वार बनेको छ, उम्मेद्वारलाई नै बहिष्कार गर्न पाउने अधिकार काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा यिनीहरूलाई मन पर्दैन, तर जनतालाई मनपर्छ। हो कि होइन? हो कि होइन? राइट टु रिजेक्ट जिन्दाबाद, राइट टु रिकल जिन्दाबाद, प्रतिगामी पश्चगामी मुर्दाबाद, जनअधिकार विरोधीहरू मुर्दाबाद।
जिन्दाबाद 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 मुर्दाबाद मुर्दाबाद,
राइट टु रिजेक्ट चाहिन्छ, चाहिन्छ।
चाहिन्छ चाहिन्छ
राइट टु रिकल चाहिन्छ, चाहिन्छ।
चाहिन्छ चाहिन्छ।
जनतालाई मनपर्ने विचार,
नेतालाई रिस उठ्ने विचार, मन नपर्ने विचार।
मन नेतालाई मन नपर्ने विचार। उन्नत लोकतन्त्र पार्टीको विचार भनेको जनतालाई मनपर्ने, नेतालाई मन नपर्ने। नेतालाई राइट टु रिजेक्ट मन पर्दैन, उम्मेद्वार बहिष्कार गरेको मन पर्दैन। चुनाव जितिसकेको मान्छेले भनेको काम गरेन भने उनीहरूलाई फिर्ता बोलाउन पाउने अधिकार काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, मधेसवादी यिनीहरूलाई मन पर्दैन। यो जनतालाई चाहिँ मनपर्छ। यसैले यो जनतालाई मन एउटै मात्रै विचार भएको पार्टी नेपालमा कुन हो? उन्नत लोकतन्त्र। नेपालमा जनतालाई मनपर्ने, नेतालाई मन नपर्ने विचार भएको पार्टी कुन हो? उन्नत लोकतन्त्र। उन्नत लोकतन्त्र पार्टी, जसको अहिलेसम्मको सबैभन्दा नयाँ विचार हो, विश्वको लहर यो हो, विश्वको उन्नत लोकतन्त्र भनेको यही हो। काम नगर्ने, भनेको काम घोषणापत्रमा लेख्ने, गुन्डा मात्रै पाल्ने, बलात्कारी र डनहरूलाई छानी छानी उम्मेद्वार बनाउने, यस्तालाई बहिष्कार गर्न पाउने अधिकारै उन्नत लोकतन्त्रको अधिकार, उन्नत लोकतन्त्रको विचार हो। यो विचारमा हामीले 12 वर्ष अगाडिदेखि लिएर हिँडेका छौँ। त्यसको सूत्रपात यो जिल्लामा बोधनाथ न्यौपानेजीले गर्नुभएको छ। हामी यो विचारको बीजारोपणका साथ हिँडेका छौँ र यो पटक बोधनाथ न्यौपानेजीलाई नगर प्रमुखमा विजयी गराइदिनु हुन र यी विचारहरू अहिले भनेका कार्यक्रमहरू उहाँले नगर्ने लक्षण देखाउनु भयो भने एमसीसी पास गर्न लागेको बेलामा राइट टु रिकलको व्यवस्था थियो भने नि पास हुने थिएन, नागरिकहरूले सांसदहरूलाई फिर्ता बोलाउने थिए। त्यसैले चाहिएको छ राइट टु रिकल, जो उन्नत लोकतन्त्र पार्टीको विचार हो। अब उहाँले भनेका यी कुराहरूमा तमसुक गरेर दिने कार्यक्रम रहेको छ। तमसुकमा हस्ताक्षर गर्न म आग्रह गर्छु कृपया बोधनाथ न्यौपानेज्यू हस्ताक्षर गरेको तमसुक राख्नका लागि र म यो तमसुक बुझिलिनका लागि यहाँका साथीहरूलाई आग्रह गर्दछु, नाम दिनुहुन आग्रह गर्दछु। मोहन प्रसादज्यूले नाम लिनुहुनेछ। तमसुक हामी गरिदिनका लागि अगाडि बढेका छौँ र सबैभन्दा पहिला यसको सुरुवातमा नकुल तिमल्सिना आङ्गेली माइला उहाँले तमसुक बुझिदिनका लागि आग्रह गर्दछु। तमसुक उहाँले गरिलिनु भएको छ र एकदमै छोटोमा 30 सेकेन्डमा केही राखेर दिन आग्रह गर्छु।
साथीहरू, यहाँ हामी हाम्रो बुँदामा 2 नम्बर बुँदामा लेखिएको छ, यो भन्दै गर्दा सबैले नबुझ्ने भएपछि तपाईँहरूले बुझ्ने भाषामा लेखिएको छ, लादिएको उम्मेदवारलाई बहिष्कार गर्ने अधिकार, जुन हाम्रो राइट टु रिजेक्ट अन्तर्गत पर्दछ। लादिएको उम्मेदवार छ कि छैन? नेताले भनेकोलाई भोट हाल्नुपर्छ कि पर्दैन?
पर्दैन।
यहाँ तपाईँहरूलाई नेताहरूले के भनेको छ, अहिले मेरो गठबन्धन छ त्यहाँ भोट हाल्नु। अर्को हामीलाई यो मन परेको टिकट उसले दियो। जनताले चानेको चुनेको व्यक्ति, जनताले छानेको व्यक्ति त्यसलाई दियो भने स्वीकार गर्ने, अनि त्यसले केही गर्न सक्छ। जब व्यापारीले राजनीति गर्छ, समाजमा व्यापार गर्छ, व्यापार गर्दा जनताले दुःख पाउँछ। जब समाजसेवीले राजनीति गर्छ, समाजमा अर्काको दुःख देख्न सक्दैन, तब समाजमा बस्ने मान्छेले सुख पाउँछ। यही मूल मन्त्रका सहित हामी उन्नत लोकतन्त्र पार्टीको साथमा मण्डन देउपुरमा उपस्थित भएका छौँ। यो भन्दै म बिदा हुन्छु। अब कृष्ण प्रसादजीले
भानु प्रसादजीले तमसुक बुझिरहनु भएको छ। कृष्ण प्रसादज्यू।
म धर्मराज भारती हुँ, एउटा कस्बेश्वरीको पुजारी पनि हुँ। यो चाहिँ नि एकदम चाहिँ नि राम्रो मणि हामी यो यहाँ मलाई थप लाग्यो। यो बुझ्नेलाई भारी, नबुझ्नेलाई हुनु मान्छे पारी। यो कुरा एकदम चाहिँ नि डाइरेक्ट कुरा भेटाइदिनु नबुझ्नेलाई छैन, केही छैन, केही हवलीमा कुद्छ, केही मजासित चाहिँ मासु भात खाने।
हुन्छ, धन्यवाद।
काम यही हो, काङ्ग्रेसको त्यही हो, त्यही हो, कलम पनि त्यही हो। के हो मसँग कलम छैन, को को अक्षर राम्रो जान्दिनँ, नामका आफ्नो राम्रो लेखेको छैन। एकदम चाहिँ नि चाहिएको कुरा हो यो। एकदम भिटामिन, एकदम भिटामिन।
धन्यवाद, धन्यवाद, धन्यवाद।
चार वेद बन्यो यही किताबमा, महाभारत बन्छ यही किताबमा, सर्वे सर्वे सम्पूर्ण कुरा इतिहास बन्छ यही किताबमा। आज किताब लिएर अगाडि बढ्छ भनेदेखि यो देश पक्कै अगाडि बढ्छ भनेर जान्नु। एउटा किताबको एउटा पत्र लिएर आएको छु। रामप्रसाद पराजुलीको अहिले छोटो मन्तव्य यही हो। किन लोकतन्त्र पार्टी, उन्नत लोकतन्त्र पार्टीले यस्तो किताब देखाएपछि किताबमा सबैजनाले ध्यान दिनु होला।
छोराछोरी पढ्नलाई किताबै चाहिन्छ, शास्त्र लेख्नलाई किताबै चाहिन्छ भन्दा किताबमा ध्यान धेरैले दिनु होला।
धन्यवाद।